Good morning and namaste, welcome to my new vlog. आज पनि हामी नागिन सुटिङको लागि लोकेसन जाँदैछौँ। पानी परिरहेको थियो, बल्ल पानी बिदा भएको छ र हामी माथि लोकेसनमा पुग्दैछौँ साथीहरू। र म पनि जाँदैछु। आज छ अनि त्यसपछि चाहिँ 19 गते गर्ने प्लान गरेका छौँ। आज र 19 गते। निकै उकालो छ कि फेरि साथीहरू यहाँनिर। गाडी पनि उक्लिन्न, गाडी नउक्लिनु भएपछि समस्या। माथि नै गाडी उक्लिनु भएको, त्यो ठाडै छ, बाइक उक्लिने पनि समस्या छ, गाडीले के तान्थ्यो। अब लगभग लगभग पुग्न लागिएछ। अहिले फेरि माथि गएर खिच्छु एकछिनमा असार 15को। यस्तो बाटो हिँडेर आउनुपर्छ ल हेर्नुहोस्, तलतिर पनि देखाउँदैछु। यस्तो छ है लोकेसनमा आउने बाटो, ठाडै उकालो छ। अनि गुरुङ डाँडा भनेको यही हो साथीहरू। हल्का त मैले अस्ति नै पनि देखाएको थिएँ। उता माथि झन् दामी छ। हामी जाँदैछौँ है। पानी परेर बाटो पनि हिलो छ फेरि। लोकेसनमा पुग्न पुग्न लागिरहेछ। अब चाहिँ पुगिसकियो। के कुरा होला यस्तो झ्याउ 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 अरे थाकिने लोकेसन पनि आउँदा। पानी परेर फेरि चिप्लो पनि छ क्या बाटो फेरि। यसका बाजेलाई हरि हरि यता अस्ति नै देखाएको हो, फेरि पनि देखाइदिउँ, निकै फरक पर्छ। हाम्रो सुटिङ गर्ने घर चाहिँ यही हो। हामी लोकेसनमा आइपुगेका छौँ यति बेला।
बुढी पाहुनालाई ऊ पनि जहाँ पनि टिका लगाइदिन्छु।
अब सुटिङ गर्ने तयारी छ। हाम्रो मनिष भाइ
नमस्ते, हाम्रो सुचेन्द्र दाईको युट्युब च्यानल हो यो।
शान्ति पृथ्वी शान्ति आप
भ्लग हो,
सबैले भ्लग होइन, यो अहिले गइरहेको तपाईँको च्यानलबाट जाने हो नि त।
हो
सबैले लाइक, कमेन्ट, सेयर सब्सक्राइब चाहिँ गर्नु है।
अझ मैले राजु सरलाई त पहिला काम गरेपछि अनि खाजा खाँदा रमाइलो हुन्छ भनेको थिएँ पहिल्यै।
यता चाहिँ मेकअप भइरहेछ हाम्रो दिदीको।
मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा सपूर्णा बुद्धिना स्वस्तु मित्रणामुदवस्तव सर्वबाधा प्रशमनं त्रैलोक्य
अस्ति 4 बजेदेखि 5
डाँडो
साखिलेश्वरी एवमेव त्वया
बजीसम्म मेकअप
आज
कार्यमस्मद्वैरिविनाशनं।
102 जनाको गरिसकेको छु।
ओम शान्ति।
4 बजे मेकअपमा बसेँ, 5।
असार 15 दही चिउरा खाने दिन, त्यही भएर हामी
मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा सपूर्णा बुद्धिना स्वस्तु मित्रणामुदवस्तव।
दही चिउरा खाएर शुभ साइत गर्छौँ आज चाहिँ।
ओम शान्ति अन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति राप शान्ति रुहदय शान्ति वनस्पतय शान्ति
काँटा ल्याउ न अब मजाले फुकाल्न लाग्छ।
ए हाम्रो दाई पनि आइसक्नु भएको छ। दाइ आराम हुनुहुन्छ?
एकदम आराम। नमस्कार नमस्कार। पृथ्वी शान्ति राप शान्ति रुहदय शान्ति
तपाईँ बेला बेला यसो झुल्किनुहुन्छ फेरि हराउनुहुन्छ।
हाम्रो भाइले चाहिँ यहाँ चिया लिएर आइसक्नु भएको छ।
चम्चा ल्याऊ चम्चा। अब सेल्फ सर्भिस है सबै। बाधा प्रशमनं त्रैलोक्य।
बहिनी हजुर भित्र नबस्नु। ए चम्चा दिनु नि त अनि। ए चम्चा उता रहेछ। ए चम्चा गिलासै लगाएर त्यता
हेर्नु न हात खाली छ।
चम्चा लिनु दाइ।
तरकारी। ल सुचेन्द्र।
हजुर।
मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोर्था सपूर्णा बुद्धिना स्वस्तु मित्रणामुदवस्तव। सर्वबाधा प्रशमनं त्रैलोक्य साखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरिविनाशनं मन्त्र।
भाइ हेर्नु फेरि काटेको पो खान पर्छ त।
आज असार 15 दही चिउरा खाने दिन र आज विशेष गरी धान पर्व पनि हो।
त्यहाँ दाइ कहाँ किन नलग्यो
आज हिन्दू परम्परा अनुसार धान रोप्ने दिवस पनि मनाइन्छ।
अँ लग्दै त प्लेटै लैजाउ न।
एक ठाउँ बसेर खाएको भए पो यो खिच्न पनि मजा आउँथ्यो। कोही कता चुस्या छन्, कोही कता चुस्या छन्, के गर्नु पर्यो?
तपाईँलाई खराब भन्नु नभ्याउनु हुन्छ अहिले म
यो है दही चिउरा चाहिँ
यो दही चिउरा चाहिँ यो हो।
काप पनि छ।
4 बजे मेकअपमा राख्ने डाइरेक्टर निर्माता कोही छैन।
हाम्रो दिदी पनि रेडी भइसक्नु भएको छ सुटिङको लागि।
यस्तो गरेको जस्तो मन त तिमीले होमा हामीलाई नि सबैलाई व्यवस्था के कस्तो राम्रो।
हेलो, नमस्कार। ल हेर्नु साथीहरू, आज चाहिँ हामी
यही ढाँट्न नजान्ने कुन चाहिँ हो?
हजुर
असार 15 मा दही चिउरा खाँदै अनि दही चिउरा
यो ढाँट्नै नजान्ने कुन चाहिँ हो? ढाँट्न पनि नजान्ने कुन?
म त लेख्दै थिएँ, लेख्दा लेख्दा फोन
खाँदै
हाँस्दै दही चिउरा खाँदै हाँस्दै।
गऱ्यो, लेख्नको उसतिर भयो।
अनि त्यति मात्रै हो कि अशोक दाइ?
हाम्रो दाइ एकदम हाँस्नुहुन्छ।
अशोक दाइ, त्यति मात्रै हो, दही चिउरा खाएर हाँस्ने
हजुर
दुइटै मोबाइल एकै ठाउँ थियो, म त मेरै मोबाइल भन्ने त्यो त पछि पो।
नाति पनि काम पनि तपाईँलाई मेकअप कसले गरिदियो त, कपाल कसले बनाइदियो त? ए
हजुरले यति राम्ररी कसले बनाइदियो भन्नु? यति राम्ररी मलाई उहाँले बनाइदिनु भएको है।
नाट्येश्वर भगवान क्यामेराले बनाइदिनु भएको, मैले केही होइन।
आज असार 15 गते दही चिउरा खाने।
गिलास हालिहाल्न पर्ने दही नै दही मुखाभरि लाएर सरिता नानी।
अन्त भएको भएदेखि चाहिँ गाउँतिर भएको भए खेत रोप्दै खाँदै गरिन्थ्यो।
अह मैले काम गरेँ, मैले त डाइरेक्टर साहबलाई सुरुमै नखाने भनेको थिएँ, मैले नै अब मै खान थाल्नु।
यहाँ चाहिँ हाम्रो अब यहाँ सुटिङ गर्दै खाँदै गरियो है साथीहरू। ल
हाम्रो खेती नै यही हो त।
खेत रोप्दै खाँदै गरिन्थ्यो गाउँतिर।
हामी खेत रोप्न आएका, खेत रोप्दै खाँदै गरे।
हाम्रो खेत रोप्ने काम यही हो नि त।
खेत रोप्यो भने 6 महिनापछि कमाइ खान पाइन्छ, यसपछि आजको भोलि नै खान पाइन्छ है सर।
त्यही भएर
भगवान्ले दिनुभएको, पशुपतिनाथले दिनुभएको खेत रोप्ने काम यही हो।
आजको चाहिँ सधैँको हामी चाहिँ
दही चिउरा कहिले छोड्यो?
मैले हो
आमामामा दही चिउरावालीहरू
ए नानी ओइ,
धुपले
हलो रेडी भयो
साह्रो भयो हालिदिउँ, साह्रो भयो।
पूजा गरेर सुरु गरिन्थ्यो भनेदेखि
गोरु?
यस्तो
आज चाहिँ दही चिउराले पूजा गरेर चाहिँ दही चिउरा खाएर चाहिँ सुटिङको चाहिँ सुरुवात गरिँदैछ।
छैन नि, कहाँ खाएको दही चिउरा खाएको त के भयो?
हाम्रो रामेश्वर दाई पनि खाँदै हुनुहुन्छ।
दही चिउरा
हेलो,
खाँदा के खाइस् भन्दाखेरि अनि दही चिउरा
दही चिउरा खाइ खाएनन् भनेर दर्शकले थाहा पाउनु परेन।
ल हेर, अशोक दाईले चम्चा मात्रै उचाल्नु भयो।
है।
सुटिङ गर्नु खाएको नै भनेर आमा बाउ खुसी हुन्छन्।
पुग्दैन त नखाइ भएन, नपुगे नखाने नि, किन आत्तिनु?
हो, आज गाउँतिर त
आमा बाउ खुसी हुन्छन्।
पुग्दैन भनेर पहिले
साथीहरू, आज गाउँतिर त असार 15 को खुब रमाइलो छ।
घरमा खानु पाउँदा मेरो आमाले, मेरो बुढीले, मेरो छोरीले, भनिदिनुहरू
ए यति बेला अस्ति नैबाट असारे मेला लागिरहेछ ठाउँ ठाउँमा।
खुवाउनु भयो हाम्रो आज
आज लेक साइडमा पनि खुब रमाइलो हुन्छ पोखरातिर। म त यता काठमाडौँतिर छु क्या।
जे गरे पनि विनोद भाइको है, मैले एउटा भेटाइहालेँ, के भयो त? पुग्यो हजुरलाई, नत्र खायो हुन्छ रहेको खण्डमा
हाम्रो नागिन सिरियल पनि साइरन पिक्चर्समा छ। मन पराइदिइरहनु भएको छ सबैले, अझै माया गरिदिनु होला। हामीले राम्रो गर्ने कोसिस गरेका छौँ।
काट्न थाल्यो नभेटाइएला भनेर सिँगै हालिहाल्यो।
कस्तो लाग्छ देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला।
दही चिउरा खानुभयो, दही चिउरा खानुभयो भने
र साउन 11 गतेबाट ईश्वर फिल्म पनि लाग्दैछ।
म खाँदैछु।
त्यस्तै गरी नम्बरी सुन फिल्म पनि साउन 25बाट लाग्दैछ।
राजुगिरी डाक्टर पनि के अरे दही चिउरा खाँदैछ।
दुइटै फिल्म मेकिङको हिसाबले निकै राम्रो बनेको छन्।
बोलिदियो भनेपछि किन कर गर्न?
आज दही चिउरा प्रोग्राम एकदम प्याटी प्यालेसमा थियो, मेरो सेयर आएर अनि हाम्रो डाइरेक्टरले नै खुवाउँछ, हामी त नबस्ने हो भन्दै यता आएको।
मलाई दही खै
अब ईश्वर फिल्म त हाम्रो रामेश्वर दाईले नै गर्नुभएको हो, राम्रो छ त्यो फिल्म चाहिँ।
ल
भोलि चाहिँ गीत रिलिज हुँदैछ प्रेस
साँच्ची दिमाग गरेर खानु है।
ए रोटी मलाई त म चिउरा खाँदैछ, मलाई रोटी
मिटबाट। यहाँ हाम्रो काका चिया खाँदै हुनुहुन्छ।
तपाईँले भन्नुभयो म मिलाएर गर्छु होइन।
दुईटा रोटी माग्नु, पकाइसकेको छ रोटी।
तपाईँलाई
यो चाहिँ बिहिबार काठमाडौँ आइपुगेको थियौँ। निकै पानी परिरहेको थियो। आज पनि बिहान त पानी परेको थियो साथीहरू, अहिले चाहिँ पानी परेको छैन।
अनि पो गीताले पैसा कमाउँदो रहेछ हाम्रो इन्भाइरोमेन्ट खिचेर भाइ मोबाइलमा।
कस्तो
हो रहेछ हो
आज चाहिँ पानी परेको छैन,
कमाउने कहाँ कहाँ कमाउनु, अब कमाइन्छ होला
रहेछ थाहा पाएँ।
बिहान परेको थियो, अहिले चाहिँ ठिक भइसक्यो।
बिस्तारै।
अब कमाइन्छ भने यो नि काट त लाउ, काट्यो मेरो चाहिँ सबै मलाई दिनुपर्छ।
अब चाहिँ हामी सुटिङ सुरु गर्ने तयारीमा छौँ।
त्यही राखेर किन नदिनु, नदिनु के हुन्छ?
दिँदैन दिँदैन नि त।
विकास।
हजुर।
पुरै खाएर उब्रेर बसेछ अनि हाम्रो भर्खरै चम्चा मुख हाल्दैछु।
होइन, हाम्रो
यस हजुरको साथ सपोर्टले मेरो भिडियोहरू चाहिँ राम्रै भइरहेछ।
19 गते जुठो
अझै माया साथ सपोर्ट दिनुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ सुचेन्द्र परियार अफिसियललाई धेरैभन्दा धेरै माया साथ सपोर्टको खाँचो छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई नयाँ हुनुहुन्छ भने। मैले हजुरहरूको चाहना अनुसार जानी नजानी भिडियोहरू हाल्ने प्रयास गरेको छु। कमेन्टमा बताउन सक्नुहुन्छ अझै कस्तो खालको भिडियोहरू हजुर हेर्न चाहनुहुन्छ। हाम्रो मनोज भाइ।
सखा त्वमेव त्वमेव विद्या द्रव्यं त्वमेव त्वमेव सर्वं मम देव देव। जय श्री नाटेश्वराय नमः, जय श्री नाटेश्वराय नमः। ओम सौन्दर्य नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। ओम नाटेश्वराय नमः, ओम नाटेश्वराय नमः। ब्रह्म वरुणेन्द्र रुद्रमर्तस्तिमन्ति दिव्यस्तवै वेदै साङ्गपदसङ्ग गायन्त्यं सामगा ध्यान पश्यन्ति मनसा पश्यन्त्यं योगिनो यस्मिन् तं देवाय।
त्यो बुढाले पनि खतरा पढ्दो रहेछ नि त मन्त्र त।
यो मोनिटाइज भएपछि आधी आधी पैसा है, पैसा आयो भने।
बद्री बुढा सैनी दाइले
त्वमेव माता च पिता त्वमेव त्वमेव विद्या द्रव्यं त्वमेव त्वमेव सर्वं मम देव देव।
लट्टे दाइमा मन्त्र पढेको देखाएको थिएँ कि मैले।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा सतुना बुद्धिनाशस्तु प्रणामदवस्तव।
एकदम तयार अवस्थामा हाम्रो दाइ चाहिँ फोकस मिलाउँदै हुनुहुन्छ।
सबै नागिनको जति तिमीहरू भ्लगमा हाल अनि राम्रो राम्रो हुन्छ।
अस्ति उहाँले त्यस्तै एउटाले भ्लग बनाएको बनाएकै सोइसकेपछि
अनि मैले डाइलेक्ट त उसले त डाइलेक्टै हाल्दै, डाइलेक्ट त हालेको छैन मैले।
भाइ यो खिचेको त नबनाउ न भ्लग भन्छ, जान्छ भ्लग बनाएको बनाएको।
त्यही नि मैले सिन गइसकेपछि मात्रै हाल्छु। त्यो सिन गएको धेरै समयपछि हाल्छु, हालेँ नि।
अशोक
हाम्रो त्रिविक्रम दाई पनि अफमा हुनुहुन्छ साथीहरू। अघि भर्खरै उहाँको सिन पनि भइसक्यो। फिल्ममा पनि दाईको खत्रै आएछ, टेलरमा गीतमा हुनुहुँदो रहेछ, राम्रो देखिएको छ।
भाइहरूले सम्झेर मलाई पनि एक्टिङ गर्ने मौका पाएको छु। अरू त त्यस्तै हो, टाइम पास गरेर भाइहरूसँग जोडिन पाउँदा मलाई नि खुसी लागेको छ।
राम्रै आएछ क्या तर गीतमा टेलरमा राम्रो देखिएको छ। ट्याक्क सुनिल दाईहरूसँग ट्याक्कै उसमा गीतमा अनि त्यसपछि टेलरमा नि रहेछ त। अघि भइसक्नुभयो दाईको सिन भइसक्यो, अघि सिद्धिसक्यो दाईको सिन। यति बेला चाहिँ हाम्रो काकाले खिचिरहनु भएको छ।
काकाले खिचिराख्नु भएको छ, हामी दाजुभाइ छौँ, हाम्रो काम गरेको छौँ एउटै मुभीमा, थुप्रै मुभी।
हाम्रो दाई र म त धेरै पहिलाबाट काम गरेँ। एकचोटि के एउटा सर्ट फिल्मबाट सुरु भएको यात्रा अहिले हामी सँगै तिहारबाट सुरु गरेको, अहिले सँगै धेरै भिडियो गरिसक्यो दाइसँग।
हामीहरू तिहार भन्ने मुभी धेरै।
खुसी लाग्छ। हाम्रो काका अब पछाडि पछाडि जाँदै
उहाँ गएर सोध्नु है।
ए झसङ्ग झस्किने है भाइले झुक्काएर यसो।
हाम्रो चाहिँ यहाँ आमा हुनुहुन्छ त देखाउनु न। पन्मुखमा हाम्रो पन्मुखनी आमा हुनुहुन्छ यहाँ चाहिँ।
नमस्कार।
सोध्नुहोस् के के सोध्ने हो।
इच्छाधारी नागिनको सिरियलमा सुटिङ हुँदैछ।
ए
हाम्रो क्यामराम्यान सर। अब भयो, मलाई बोल्न आउँदैन।
रमाइलो भइरहेछ भन्नु न त, होइन?
यतातिर हाम्रो दिदीहरू गीता दिदी।
हेर्नु है, कसको मोबाइललाई हेर्नु, दुई शब्द जाओस्।
नमस्कार हजुर, नमस्कार।
सोध्नुहोस्।
सुत्नुहोस्।
सोध्नुहोस् भने के के सोध्नु?
के सोध्नु त अब,
नसोध्नु अहिले, पछि सोधौँला, पछि सोधौँला।
अहिले नसोधौँला, भ्लग हो। अब यतातिर चाहिँ हाम्रो अशोक दाई
छ त्यो।
रोटी खाँदै हुनुहुन्छ। यतातिर हाम्रो अर्को कलाकार हुनुहुन्छ। साथीहरू, अब चाहिँ हामी तयारी अवस्थामै हाम्रो स्ट्यान्ड चाहिँ राखिसक्यौँ।
अब बारीबाट चाहिँ बढी
अब क्यामेरा पनि फिट गर्दैछौँ।
अहिले म मिस हुन्छु।
ए मिस हुनुभयो अरे फेरि, मिस हो के मिस हुनुभएको? सरै हो नि तपाईँ।
तर कुरो मिस भयो भने
काकाले के कुरो मिस भयो अरे।
यहाँ माथिबाट निस्केको राम्रो लाग्यो, त्यो त बारी के देखिन्छ र?
यताबाट त फेरि यतैबाट चाहिँ राम्रो जस्तो लाग्छ मलाई त, नेचुरल चाहिँ यतैबाट निकालेको।
कता हो?
ल क्यामेराले हेर्नुहोस् कताबाट राम्रो देखिन्छ त्यताबाट गरौँ।
क्यामेरा जता फर्कायो त्यतै राम्रो रहेछ।
हामी कताबाट गरौँ?
10जनाको 10वटा कुरा भयो।
हाम्रो आमा चाहिँ रेडी भएर आइसक्नु भएको छ।
पछि हामी कम्पोजिट कताबाट खेल्छौँ? कम्पोजिट उता माथिबाटै ठिक हुन्छ है।
कम्पोजिट हामी यता बस्छौँ,
यता कि यता माथि?
यो बसौँ न, यो
त्यो बस्ने भने दिदीलाई यताबाट निकालौँ नि त।
त्यही भने मैले नि
यता माथिबाट, माथिबाट कि तलबाट?
यो भयो, यताबाट आउनुभयो होइन। हामी कम्पोजिट यो हुन्छौँ क्या, यो
त्यो गर्दाखेरि दिदीलाई यताबाट ल्याउनु पऱ्यो।
त्यहाँबाट ल्याउँदा नि हुन्छ, फरक पर्दैन।
यो गर्दाखेरि टक्क यो टर्न पनि मजा पाउँछ होइन।
हुन्छ।
यो यहाँ गुरुङ डाँडा चाहिँ निकै रमाइलो छ ल। हाम्रो मनोज भाइले चाहिँ स्क्रिप्ट हेर्दै हुनुहुन्छ।
दारू खाइदिने, त्यसमै दारू खाइदिने। मैले त सम्बन्ध 4-5 एपिसोड गरेँ हो नि त। तपाईँको दारू खाएर बाइक लिएर घर जान्छु भनेर क्यामेराम्यान जबसम्म इमान्दारीसँग इमान्दारी भएर काम गर्दैन हुनै सक्दैन।
ए कान्छी, कान्छी नगराउ, आऊ आऊ, नमस्ते, thank you thank you, bus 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 भयो। हाम्रो काकाले के हेरेर बस्नुभयो मलाई थाहा नै छैन।
शिक्षक आन्दोलन।
हजुर,
यो त अगाडि बोलिरहनु भएको त। खतरा बाटो बाटो भोकैभरि यता मन्दिर।
पहिला यो नबन्दै गरेर आउँदो रहेछ है, पहिला यो चिजहरू नबन्दै आउँदो रहेछ है थियो है पहिला यहाँ।
यताबाट आवाज
अहिले यो बनिसकेपछि त धेरै यो झुर भएछ नि अहिले त। यो टर्निङ यो चौरहरू कस्तो राम्रो देखाएको थियो।
त्यो बनेको
ठिकै छैन
रामजी थियो होइन त्यो
खै रामजीले गरे र होइन होला, जीवन जस्तो लाग्छ मलाई
जीवन होइन।
ग्यावाली।
भर्खरै सुटिङ सकिएको छ साथीहरू। अनि हाम्रो मेकअप म्यान दाइ र म चाहिँ यहीँ बसेका छौँ। र भोलि हाम्रो ईश्वर फिल्मको प्रेस मिट पनि छ र हामी चाहिँ बिहानै जान्छौँ। आज लेट नाइट सुटिङ भयो साथीहरू, चाँडै नै सिद्ध्याउने भनेको अब बिहान पनि ढिलो ढिलो नै भयो सुटिङ, त्यही कारणले गर्दा पनि लेट नाइट भयो। र आजको भ्लग चाहिँ म यहीँ नै अन्त्य गर्छु, अर्को भ्लगमा जोडिने बाचा पनि गर्छु। र साथीहरू, तपाईँहरूले हाम्रो नागिन सिरियललाई धेरै मन पराइदिनु भएको छ, अझै धेरैभन्दा धेरै माया गरिदिनु होला। हजुरहरूको मायाको खाँचो छ हामीलाई। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णले माया गरिदिनु होला।
र मेरो भ्लग पनि हेरिदिनु होला। सुचेन्द्र परियार अफिसियललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला भन्न पनि चाहेँ। र ईश्वर फिल्म साउन 11 गतेबाट आउँदैछ भने हाम्रो नम्बरी सुन फिल्म पनि धेरै समयपछि अब फेरि साउन 25 गतेबाट हलमा अल नेपाल लाग्दैछ, त्यसलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशामा रहेका छौँ हामी।